नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी चर्चा गर्न गइरहेका छौँ लोकप्रिय नेपाली सिरियल भुन्टीको एकदमै प्रतीक्षित भाग 329 को बारेमा। गत भागहरूमा जुन किसिमको तनाव, षड्यन्त्र र नाटकीय मोड आएर त्यसले दर्शकहरूको मनमा ठुलै कौतूहलता पैदा गरेको छ। आखिर आज आउने भाग 329 मा कथाले कस्तो नयाँ मोड लिँदैछ र अन्त्यमा के हुँदैछ, सम्पूर्ण कुरा आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। गत भागमा हामीले हेरेका थियौँ कि भूपेन्द्रले सम्पत्तिको लोभमा आफ्नी श्रीमती भुन्टीलाई मार्ने योजना बनाएको अडियो बाहिर आइसकेको छ। भुन्टीले त्यो सबै प्रमाणसहित प्रहरी चौकीमा गएर भूपेन्द्र विरुद्ध उजुरी दर्ता गरिसकेकी छिन्। यता घरमा भने बालकुमारी र परिवारका अन्य सदस्यहरूले भूपेन्द्रको त्यो ठूलो अपराधलाई ढाकछोप गर्ने र भुन्टीलाई नै दबाब दिएर यो सबै एआईबाट बनाएको फेक अडियो हो भनी बयान दिन बाध्य बनाएको नाटक मन्थन गरिरहेका हुन्छन्। उनीहरू आफ्नो छोराको अपराध लुकाउन र भुन्टीलाई नै दोषी साबित गर्ने हर सम्भव प्रयास गरिरहेका हुन्छन्। तर भुन्टी अब पछि हट्नेवाली छैनन्, किनकि उनले न्यायको बाटो रोजिसकेकी छिन्। अब आउने भाग 329 मा के हुन्छ भन्ने कुरा गर्दा आजको एपिसोड झनै सनसनीपूर्ण हुनेछ। भुन्टीले प्रहरीमा गएर सबै कानुनी प्रक्रिया पुर्याएर उजुरी गरिसकेको हुनाले आजको भागमा प्रहरीले कडा कदम चाल्नेछ। घरमा बसेर परिवारले जति नै नाटक गरे पनि र भूपेन्द्रलाई बचाउन खोजे पनि कानुनको हातबाट उनीहरू उम्कन सक्ने छैनन्। एपिसोडको अन्तिमतिर जब घरमा उनीहरूको यही कुरा र झगडा चलिरहेकै हुन्छ, ठ्याक्कै त्यही समयमा भुन्टीको उजुरीका आधारमा प्रहरीको टोली भूपेन्द्रलाई पक्राउ गर्न र जेल लैजानका लागि सिधै घरमै आइपुग्छ। घरमा पुलिस आएको र आफ्नो अपराधी छोरालाई समात्न लागेको त्यो दृश्य देखेर बालकुमारी लगायत सबैको होस उड्नेछ र त्यही धमाकेदार दृश्यका साथ आजको भागको अन्त्य हुनेछ। तपाईहरूलाई के लाग्छ त, भूपेन्द्र र उनकी प्रेमिकाको यो कुटिल योजनापछि अब कानुनले कस्तो सजाय देला? आफ्नो बहुमूल्य विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र यस्तै रोचक अपडेटका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज यति नै, अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।